किडनी फेल भएपछि चाहिँ हुनुभन्दा अगाडि चाहिँ मेरो मिसेसको फेस यस्तो थियो होइन। अब किडनी फेल भइसकेपछि चाहिँ यस्तो भयो फेस होइन, एकदमै कालो। जब फर्स्ट टाइम चाहिँ हस्पिटलबाट डिस्चार्ज गरियो, घर लिएर आइयो होइन, अनि ऊ आफ्नो मिररमा चाहिँ ऐनामा चाहिँ अनुहार हेरेर आफै तर्सियो होइन। अनि मेरो भान्जी त झन् भान्जीको त सातो गयो, अगाडि पर्नै छोडिन् भान्जी त, सानै बच्चा थियो भान्जी पनि होइन। अनि त्यसपछि चाहिँ उसलाई चाहिँ अरू मान्छे त भेट्न मन लाग्ने, एकदमै एक्लै बस्न खोज्ने, अब कोही आयो भने पनि निदा जस्तो गरिदिने, कसैसँग रेस्पोन्स नगर्ने भइरहेको थियो। तर पनि मैले चाहिँ अब हरेक टाइममा चाहिँ उसलाई सँगै लिएर हिँड्ने, पार्टीहरूमा सँगै लिएर हिँड्ने, मेरो साथीभाइसँग सुद्धा जक्सन सुद्धा म उसलाई चाहिँ लिएर जान्थेँ होइन। उसलाई चाहिँ मान्छे चिनाउन भेटाउन खोज्थेँ, अलिकति चाहिँ दिमाग फ्रेस बनाउन खोज्थेँ। मैले यो कुरा चाहिँ फेरि सुनाउन मात्र भनेको होइन कि अरू बिरामीहरूको पनि तपाईँहरू चाहिँ यदि आफन्त हुनुहुन्छ भने चाहिँ होइन, यो बिरामीलाई चाहिँ फर्स्टमा चाहिँ एकदमै आकाश खसे सरह हुन्छ। यो बेला चाहिँ तपाईँहरूले नै हो है, त्यो बेला चाहिँ तपाईँहरूले हात पर्छ है बिरामीलाई चाहिँ कति चाहिँ राम्रो गर्ने भन्ने कुरामा चाहिँ।